आँपको सिजन छ, आँप किनेको छु मैले।
आज मैले मिठो आंपको अचारको रेसिपी लिएर आएको छु है त।
गुलियो अमिलो पिरो ठ्वाक्क भएको चाहिँ बनाउने छु है त। अब बर्खा महिनामा अमिलो पिरो अचार त जो कोलाई पनि मनपर्छ। हेलो हाई नमस्ते, स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज फेरि म आएको छु है त। आज चाहिँ मैले के रेसिपी लिएर आएको छु भन्दाखेरि चाहिँ अहिले तपाईहरुलाई पनि थाहा छँदैछ, आँपको सिजन छ, आँप किनेको छु मैले, काँचो आँप किनेको छु। दुई प्याकेट किनेको थिएँ, चारवटा पिस, र मैले एउटा चाहिँ खाएँ, एउटा चाहिँ अलिक राम्रो पाकेको रहेछ, यो चाहिँ पुरै काँचो रहेछ। अनि मैले किन्ने अलिक काँचो काँचै किनेको हो, अनि एउटा चाहिँ खोलेको छुइनँ। अब म खोलेर चाहिँ यसको चाहिँ आँपको अचार गुलियो अमिलो पिरो ठ्वाक्क भएको चाहिँ बनाउने छु है त। अब बर्खा महिनामा अमिलो पिरो अचार त जो कोलाई पनि मनपर्छ, मलाई पनि मनपर्छ। म चाहिँ पिरो हालेर बनाउँछु है त। अब यो बनाउनु सुरु गरौँ। पहिले सुरुमा त हामीले यो पकेट खोलेर चाहिँ, यो चाहिँ धोइसकेको हो, यो पकेट खोलेर चाहिँ, यो चाहिँ पकेट खोलेर चाहिँ म धुन्छु अनि केलाउँछु, अनि केलाएर चाहिँ मजाले सानो टुक्रो पार्छु है त। अनि मैले रेडी पारेको छु यहाँ अदुवा लसुन मसिनो पारेर पिन्ने यसमा हाते मिसिनमा। अनि यहाँ लिएको छु पाँचफुरन, यो चाहिँ तेलमा फर्र पार्ने, कालो बनाउने, कलौन्जी मेथी सबै छ यसमा चाहिँ। पाँचफुरन भनेपछि त पाँचवटा चिज हुन्छ नै। अनि यो मैले नेपालबाट ल्याएको थिएँ पाँचफुरन चाहिँ। यहाँ मैले रेडी पारेको छु रायोको दाना, अनि जिरा, अनि थोरै टिमुर, अनि सौँफ। योलाई चाहिँ म थोरै गरम गरेर चाहिँ पिन्नेवाला छु। अनि तपाईहरुले चाहिँ कसरी बनाउनुहुन्छ आँपको अचार, म चाहिँ यसरी बनाउँछु आज। अब हेर्नुहोला है त, बनाउनु सुरु गरौँ। फर्स्टमा त म यो खोलेर देख्नुमा मात्रै रातो र पहेँलो भएको हो, तर काँचो छ, एकदमै साह्रो छ। यो तिनटालाई मजाले धोएर, यो त धोइसकेको हो, यो दुईटालाई मजाले धोएर चाहिँ म दुई पखाली गरेर चाहिँ केलाउने छु है त।
धेरै धेरै नमस्कार। साइलेन्स भाइ होला यो पक्कै पनि। यमी यो अचार कतिसम्म राख्न सकिन्छ भनेर सोध्नु भएको छ। यो अचार चाहिँ धेरैसम्म राख्न सकिन्छ। यसमा चाहिँ पानी मुक्त भइसकेको हो र तपाईहरुले जतिसम्म पनि राख्न सक्नुहुन्छ। र मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि मलाई यसरी नै कमेन्टहरू ट्याग गर्नुहोला।
पुरै काँचो छ यो, हरियो काँचो चाहिँ होइन कि, तर थोरै गुलियो पसेको रहेछ, मैले चाखेँ। टेस्ट चाहिँ आँपको आयो भने भयो, यसमा चाहिँ गुलियो चाहिँदैन। गुलियोको लागि चाहिँ म सक्खर हाल्ने छु थोरै। म चाहिँ चिनी खाँदिनँ नि त, त्यही कारण सक्खर हाल्छु। अनि कलर पनि राम्रो आउँछ। र अब यो सबै काटिसक्दाखेरि भेटौँ है त। मैले आँपलाई काटिसकेँ। अब चाहिँ यो म र आँप चाहिँ एकदमै मिठो रहेछ, अमिलो अमिलो गुलियो गुलियो। अब म यहाँ बिरे नुन हालेर चाहिँ खान्छु है त। को कोलाई मनपर्छ यसरी बिरे नुन हालेर चाहिँ काँचो आँप खाँदा एकदमै मिठो हुन्छ। यसको बिरे नुन हालेर यो काँचो आँप खाँदाखेरि फेरि आँपको स्वाद अर्कैमा परिणत हुन्छ क्या। एकदम शीतल हुने खालको क्या। यसरी खायो भने मुड एकदमै फ्रेस हुने खालको क्या। तपाईँहरू पनि ट्राई गर्नुहोस् है। यो काँचो आँप चाहिँ बिरे नुन हालेर बोक्रो ताछेर काटेर अनि बिरे नुन हालेर चाहिँ यसरी खानु एकदम मजा आउँछ बर्खा। अब यो खाएर चाहिँ म आँपको अचार बनाउन सुरु गर्छु है त। दामी दामी मिठो लाग्यो। अब चाहिँ आँपको अचार चाहिँ बनाउन सुरु गरौँ है त। तोरीको तेल युज गर्छु है त म चाहिँ। फर्स्टमा त हामीले यहाँ तेल हाल्नै पर्छ। तेल चाहिँ धेरै नहाल्ने, यति भयो भने यसलाई ठिक्क हो। म यो तेल गरम गर्नु राखेको छु। म चाहिँ यो आँप चाहिँ कन्ट्रोलै बिना खाइरहेको छु। अब यसलाई भर भर गरिदिउँ। यतिको बनाएँ मैले। एकपट्टिको चुलोमा तेल तात्दैछ, एकपट्टिको चुलोमा चाहिँ यो मसला चाहिँ तात्दैछ है। गुड चाहिँ यत्रो मात्रै रहेछ, तर गुड धेरै चाहिँदैन रहेछ, यो आँप गुलियो रहेछ। म यति मात्रै हालिदिन्छु, भएको यति नै रहेछ। तिनवटा कागती चाहिँ पुरा हाल्नुपर्ने रहेछ। यो तिनवटा कागती हालेन भने चाहिँ यसमा अमिलो टेस्ट नआउने रहेछ। अनि यहाँ चाहिँ म यो मसलालाई चाहिँ कलर चेन्ज हुनु दिने। आज चाहिँ म डल्ले खोर्सानीको धुलो चाहिँ हाल्ने छु है त। अब हाम्रो पाँच फोरन चाहिँ हालिदिउँ है। पाँच फोरन चाहिँ कालो हुनेसम्म भुट्ने। मैले यो अदुवा र लसुनलाई पनि हालिदिएँ। हाम्रो मसला पनि रेडी भइसकेको छ। आँप हाल्ने बेला भइसकेको छ। मैले ग्यासलाई थोरै सानो गरेको छु। अब पहिला सुरुमा त यसलाई नै हालिदिने। अब चाहिँ हामीले यो पानी नसुकेसम्म उसिन्ने। हाई भोल्युममा ग्यासलाई ठुलो पार्ने र यो चाहिँ मजाले चाहिँ अब उसिन्ने है त। हाम्रो तेल ठिक्कको भएको छ। यतिको आँपलाई चाहिँ तेल यतिले पुग्छ। अब चाहिँ मजाले उसिन्ने, अब पाक्नु दिने। हाम्रो यो आँप चाहिँ उम्लिनु थालेको छ। ठिकठिकैको नुन हालिदिने, भरे चाख्ने, चाखेर चाहिँ फेरि हालिदिने, किनभने छिटो पाक्छ नि त नुन हाल्यो भने। आगोको आँच चाहिँ अलिक थोरै गर्ने अनि छोपेर पाक्नु दिने। अब हाम्रो आँप चाहिँ यत्तिको भएको छ है। लगभग पानी सुक्नु लागिसकेको छ, कलर पनि चेन्ज भइसकेको छ, रातो रातो भइसकेको छ। अब थोरै पाक्नु दिने, एकछिन पाक्नु दिने, यसलाई फेरि छोपेर पानी मजाले सुक्नु दिने। त्यतिन्जेलसम्मलाई चाहिँ अब म यहाँ हिङलाई फुराउने छु र बेसारलाई फुराउने छु है त। अब हाम्रो यहाँ चाहिने जति मसलाहरू चाहिँ हाल्ने बेला भइसकेको छ। तेल हालिदिने, थोरै तेल, धेरै हाल्नु पर्दैन। अब चाहिँ यो फुराउनुको लागि मात्रै हो। अघि नै हाल्यो भने चाहिँ मसलाहरू बेसारहरूले चाहिँ तल टाँस्नु सक्छ, त्यही कारण मैले चाहिँ अघि नहालेको। अब चाहिँ यो चाहिँ फुराएर चाहिँ हाल्ने छु है त। बेसारलाई पनि ठुस्स नगनाओस् भनेर चाहिँ थोरै भुटेर हालिदिने। अब चाहिँ यसलाई मजाले चलाउँदै चलाउँदै पाक्नु दिने, चलाउँदै चलाउँदै पानी सुक्नु दिने, नत्र भने तल टाँसिन्छ तेलले गरेर। अब चाहिँ हामीले जति सक्दो सानो आँचमा पकाउने, चाहिँ बिर्खो नलगाइकन चाहिँ पकाउने है त। बिर्खो लगायो भने चाहिँ पानी फेरि आउँछ, त्यही कारण बिर्खो नलगाइकन यो ओभानो हुनु दिने तेलमा मात्रै। फर्स्टमा चाहिँ हिङलाई हालिदिउँ। हिङलाई मजाले खारिनु दिने, कलर चेन्ज हुनु दिने। अब बेसारलाई हालिदिउँ है। बास्ना आइसकेको छ बेसार र हिङको। अब सुकेको खोर्सानीलाई हालिदिने। मैले भोरिभरि 3 चम्चा आधा हालिदिएको छु, लगभग 4 चम्चा हालेको छु। थोरै खोर्सानी भुटेर हाल्यो भने चाहिँ टेस्ट एकदमै राम्रो आउँछ। यत्तिको भएको छ। अब चाहिँ यहाँ हालिदिउँ। अब हाम्रो अचारको कलर यस्तो भएको छ, हेर्नुहोस्। अब मजाले मसलासँग पाक्नु दिने। म चाहिँ नुन पनि चाखिहाल्छु। अहिले नुन लागेको छैन भने चाहिँ अनि हालिदिने हो। थोरै नुनलाई छोपिदिने। पिरो पनि ठिक्कको भएको छ, गुलियो पनि ठिक्क भएको छ, अमिलो चाहिँ छैन। अमिलोको लागि चाहिँ मैले यी कागती यति 3टा कागती निचर्दाखेरि यति भयो। एकदमै मिठो भएको छ। तेल चाहिँ यतिको हुनुपर्छ, नत्र भने माथिबाट ढुसी पर्नु सक्छ है। तेल चाहिँ आँपको अचार डुब्ने गरेर हुनुपर्छ। अनि यो जेसँग खाए पनि मिठो हुन्छ, रोटीसँग त झनै मिठो, पराठासँग झनै मिठो, खानासँग त भन्नै पर्दैन। चटनी भएपछि त खाना त त्यसै पनि मिठो हुन्छ होइन। अब चाहिँ तेल माथि माथि आउनु थालिसकेको छ, पानी सुकेको सङ्केत देखाइसकेको छ। अब चाहिँ योलाई पनि हालिदिउँ है। यो सुकेको मसलालाई पनि हालिदिउँ। अब चाहिँ मजाले तेलसँगै मजाले खारिन्छ, पानी सुकिसकेको छ। टिमुर, सौँफ अनि जिरा अनि त्यहाँदेखि चाहिँ रायोको दाना पिनेको चाहिँ अहिले हालिदिएँ, लास्टमा हालिदिएँ है। त्यो चाहिँ धेरै अगाडि हाल्नु हुँदैन, तितो हुन्छ। अघि पनि भुटेको छ, त्यही कारण मैले थोरै पछि हालेको छु। अब चाहिँ हेर्नुहोस् त, हाम्रो कलर एकदमै राम्रो आइसकेको छ, हेर्नुहोस् त। ल हेर्नुहोस् त, हाम्रो अचार एकदमै खतरा भएको छ है। अब यो कागती हालेपछि त झनै मिठो हुन्छ। 6-7 मिनट सानो आँचमा पाक्नु दिने। यो तेल अझ रातो हुनु दिने, माथि मजाले माथि ताइरिनु दिने। ल अब चाहिँ हाम्रो अचार यस्तो भइसकेको छ र मैले मेरो डिनरको लागि पनि प्रिपेयर गरिसकेको छु। अब हाम्रो अचार चाहिँ भइसकेको छ, पानी पुरा सुकिसकेको छ।
र मसला पनि पाकिसकेको छ। अब डल्लो छैन, मजाले पाकिसकेको छ। एकचोटि मजाले चलाइदिउँ। चिसो भएपछि भेटौँ है त। अब म ग्यासलाई पनि अफ गरिदिन्छु। ल, हाम्रो अचार चाहिँ छुनु सक्ने भएको छ, मन तातो मात्रै छ। अब चाहिँ कागती यति धेरै छ, यो सबै कागती हालिदिने, मजाले चलाइदिने। अब आँपको चटनी चाहिँ एकदमै खाउँ खाउँ लाग्दो भएको छ। यति चाहिँ चाखौँ है त। एकदमै मिठो भएको छ। अब चाहिँ अमिलो गुलियो टक्क, खोर्सानी पनि त्यति पिरो पनि छैन, एकदमै मिठो भएको छ। मैले सोचेको भन्दा एकदमै मिठो भएको छ यो आँपको अचार चाहिँ। अब म यो चाहिँ बोतलमा हालिदिन्छु। म एउटा बोतल राख्छु र मेरो दिदीको छोरीलाई एक बोतल दिन्छु। दिदीको छोरीले पनि एकदमै मन पराउँछ यो, उसले पनि बनाउँछ कहिले कहिले, मलाई पनि दिएको थियो। पोहोर चाहिँ मैले बनाइनँ, पोहोर चाहिँ उसले दिएको थियो। तर उसले बनाउँने बेलामा चाहिँ चिनी हालेको रहेछ, अनि मैले चाहिँ खाइनँ किनभने थोरै चाखेँ, अनि त्यहाँदेखि मेरो साथीलाई दिएँ। र अहिले चाहिँ मैले चिनी हालेको छुइनँ, गुड हालेको हो। अब चाहिँ म चाहिँ मजाले खाने हो यो चाहिँ। ल, अब अमिलो पनि मजाले मिक्स भइसकेको छ। तेल मजाले माथिबाट तारिसकेको छ, हेर्नुहोस् त। तपाईँहरूले देखिसक्नु भएको छ। मैले चाखेर पनि हेरिसकेको छु, एकदमै मिठो भएको छ। अब चाहिँ हाम्रो यो अचार चाहिँ चलाउँदै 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 बोतलमा भर्ने है त। मैले एउटा दाबिलो लिएको छु, यो दाबिलोले चाहिँ छिट्टो हुन्छ। यो बोतल चाहिँ सानो देखेको मात्रै हो, तर धेरै जान्छ यसमा। यो चाहिँ मेरो निसलाई दिने, मेरो दिदीको छोरीलाई दिने। आँपको अचार हाल्दाखेरि चाहिँ यतिको तेल चाहिँ माथि हुनुपर्छ, किनभने नत्र ढुसी पर्छ। यति चाहिँ मैले अहिले खानुको लागि निकालेँ। आज मेरो आँपको अचार तपाईँहरूलाई कस्तो लाग्यो? आँपको अचार यस्तो भएको छ। मैले दुई बोतलमा भरेँ र अहिले खानुलाई पनि रेडी पारेको छु। यहाँ अहिले खानुको लागि रेडी पारेको छु, खानासँग खानुलाई अहिले। र एकदमै मिठो भएको छ। अनि तपाईँहरू मेरो भिडियो हेर्नुहुने नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला र अनि पुरानोहरूले चाहिँ लाइक गरिदिनु होला र साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। अब बर्खामा चाहिँ आँपको अचार चाहिँ एकदमै मिठो हुन्छ। जुनै अचार पनि मिठो हुन्छ, तर आँपको अचार चाहिँ अझ टक्क हुन्छ, किनभने अमिलो, गुलियो, खट्टा, मिठा एकदमै मिठो हुन्छ। र आँपको अचारको रेसिपी कस्तो लाग्यो तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। र
अर्को हप्ता फेरि भेटौँला। बाई।